यो चाडपर्व भन्ने के चाडपर्व है, चाडपर्व भन्ने है, भने यिनीहरू सहित।
यति एयरलाइन्स है। प्लेन खसेर पोखरामा अहिले भर्खर है।
मरेर गए नि नतोडिने बन्धन माया।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 बजेर 25 मिनटमा उडेको यो जहाज 25 मिनटमा पोखरामा अवतरण गर्नुपर्ने थियो। जहाज दुर्घटनाको कारण अझै पनि नखुलेको त्रिभुवन विमानस्थल स्थित उद्धार तथा राहत केन्द्रले जनाएको छ। पोखरा महानगरपालिका 15 सीतारामपुर नजिकै सेती खोजमा जहाज दुर्घटना भएको हो। उद्धारमा नेपाल आर्मी, नेपाल प्रहरी र स्थानीय उद्धारकर्मीहरू खटिएका छन्। आगोको मुस्लो
खाना खाँदै थियौँ हामी, अनि जहाज खस्यो भन्ने थाहा पाएर छोरीले भनेर म दौडिँदै आएँ चप्पल नलाइकन आइयो। आएपछि यहाँ आउँदाखेरि 8-10वटा लासहरूलाई उद्धार गर्न सकियो, सफल भइयो। दुई तिनजना भए पनि नडराइकन। र दुईजना लेडिजलाई, एउटा चाइनिज र एउटा नेपाली केटीलाई हामीले 17-18 वर्षकोलाई पानी पानी भन्दै थियो, पानी पनि ल्याएर मैले हालिदिएँ, काँधामा हालेर ल्याएर चौरमा ल्याएर गुल्टाएँ। म एक्लै डर लागेको थियो त्यो लासहरू उचाल्नलाई होइन। मेरो अरू अरू साथीहरूले पनि साथ दिए, आ भाइ हो यो मोबाइलमा फोटो नखिचा, सबैलाई पर्छ, यस्तो साथ दिनुपर्छ भनेर मैले अरूलाई पनि बोलाएँ र 8वटा लासलाई मैले जल्न दिइनँ होइन। अरू त मैले सकिनँ, आफ्नो क्षमताले म एक्लै थिएँ पहिला। अनि अरू अरू साथीहरू आउनुभयो, माथि तारबाट हेर्नुभएको थियो लेडिजहरूले, लेडिजहरू आउन सक्नु भएन। म पनि आउन भाइले चापी ऊ त्यहाँ तारको चापी लाउनु भएको थियो, भाइ गएर चापी खोज्न आउनुभयो, चापी खोज्न आउँदा
कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, आगोले मन जलायो किन गुनासो धुवासँग।
र यस्तो अवस्थामा चाहिँ क्र्यास भएको छ। यति एयरलाइन्सको नानयान एएमसी एरोप्लेनको चाहिँ आज पोखरामा सेतीको खोजमा चाहिँ दुर्घटना भएको छ।